पुर्ब प्रधानमन्त्री माधब कुमार नेपालले आफूलाई सरकारले सुरक्षा निकायप्रति व्यवस्था गरेको भन्ने दावी गरेका छन्। पुर्ब प्रधानमन्त्री माधब कुमार नेपालले सरकारले आफूलाई पर्याप्त सुरक्षा व्यवस्था उपलब्ध नगराएको गुनासो गरेका छन्।
काठमाडौँले सुरक्षा दिएन भने रौतहटमा जाउँ, रौतहटले दिन सकेन भने देशको कुनै ठाउँ हेरौँला, देशको कुनै जङ्गल सुरक्षित भएन भने विदेशमा गइदिउँला गर्ने। त सरकारलाई म हार गुहार गर्छु, सरकारको काम होइन।
तर विदेश जानुभन्दा त आफ्नै देशको सरकारलाई हारगुहार गर्नु राम्रो होला नि।
किन हार गुहार गर्छु म? स्वाभिमानभन्दा ठुलो कुरो केही हुन्छ?
देशभित्र नै सुरक्षा सुनिश्चित हुन नसके विदेश जानुपर्ने अवस्था आउन सक्ने चेतावनी समेत उनले दिएका छन्। सार्वजनिक कार्यक्रममा बोल्दै पुर्ब प्रधानमन्त्री नेपालले सरकारले आफ्नो सुरक्षाप्रति आवश्यक संवेदनशीलता नदेखाएको प्रति गुनासो गरेका छन्। उनले भने, सरकारले मलाई सुरक्षा दिन देशभित्र सुरक्षा नपाए विदेशिनु पर्ने अवस्था आउन सक्ने समेत बताएका हुन्। माधब कुमार नेपालले आफूलाई अन्य पुर्ब प्रधानमन्त्री सरह सुविधा नदिएको भन्दै असन्तुष्टि पनि व्यक्त गरेका छन्। उनका अनुसार अन्य पुर्ब प्रधानमन्त्रीहरूले सरकारी सवारी साधनका सुविधा पाउँदा आफू भने त्यसबाट वञ्चित रहेको समेत दावी गरेका छन्। प्रधानमन्त्री नेपालको अभिव्यक्तिपछि उनको सुरक्षा व्यवस्था तथा पूर्व पदाधिकारीहरूप्रति गराइएको सरकारी सुविधाबारे पुनः चर्चा सुरु भएको छ। यद्यपि नेपालले उठाएका विषयमा सरकारका कुनै पनि व्यक्तिहरूले यस विषयमा चासो दिएको भन्ने पाइएको छैन र सरकारको औपचारिक धारणा समेत अहिलेसम्म आएको छैन।